ल है, खेल सुचारू भइसकेको छ अब है।
यो पहिलो सेट सञ्चालनमा आइसकेको छ।
उत्कृष्ट ब्लक यहाँ
उत्कृष्ट स्ट्राइक, स्ट्राइक भन्दा पनि मिठो ब्लकसँगै निसीखोला एकले आफ्नो खाता खोल्न सफल भएको छ भने भण्डारी दुल्लाभाटी 0।
विमल भण्डारीको स्पाइकलाई यहाँ छेकिदिएका छन् यहाँ प्रदीप शेरचन थिए त्यहाँ निशीखोला गाउँपालिका एक देवस्थानबाट। पहिलो अङ्क यहाँ निशीखोला गाउँपालिका।
अङ्कको स्कोर रहेको छ 1-0।
सर्भिसमा जर्सी नम्बर 14 ज्ञानेन्द्र गुरुङ। राजको उत्कृष्ट स्पाइक यहाँ राज नेपाली थियो त्यहाँ जर्सी नम्बर 7बाट भण्डारी ट्राभलको लागि।
भण्डारी ट्राभल दुल्लाभाटीलाई जाली भित्रबाट पनि जसको प्रत्यक्ष फाइदा दुल्लाभाटीले लिँदै आफ्नो अङ्कलाई 1 बनाएको छ भने निसीखोला 1, स्कोर 1 बराबर।
यो अङ्क 1 बराबर है, दुवै टिम 1 बराबर। अङ्क 2-1 है। सर्भिसमा जर्सी नम्बर 9 राजकुमार पर्तेल राजेश थिए, गल्ती गरेका छन् यहाँ जर्सी नम्बर 8 थिए। अङ्क यहाँ भण्डारी ट्राभललाई अङ्क 2 बराबर।
स्कोर भण्डारी ट्राभल दुल्लाभाटीलाई दुल्लाभाटी 2, निसीखोला 1 2, 2 बराबर।
सर्भिसमा राज नेपाली 2 बराबर। खाने हो खाऊ अहिले सिद्धि खाने। अङ्क 3-2 है। सो लाइभ कस्तो आएको छ हेर्न पाइएन साथी अर्को मोबाइलमा है, नेट चलेन अर्को मोबाइलमा, मिलाएर हेरिदिनु होला है। सर्भिसमा जर्सी नम्बर 6 प्रदीप शेरचन निशीखोलाको लागि। सर्भिसमा गल्ती गरेका छन् यहाँ प्रदीप। अङ्क यहाँ भण्डारी ट्राभल अङ्क 3 बराबर, 3 बराबर है, अङ्क 3 बराबर। विमल यहाँ गल्ती गरेका छन्, विमलको स्पाइक यहाँ जालीमा। अङ्क निशीखोला गाउँपालिकाको स्थानलाई अङ्क 4-3। मुना भाइको यो उत्कृष्ट प्लेसिङसँगै अङ्क यहाँ
प्लेसिङ स्ट्राइक जसको प्रत्यक्ष फाइदा दुल्लाभाटी आफ्नो अङ्कलाई 4 बनाएको छ भने निसीखोला 1 4, 4 बराबर।
4 बराबर है। अङ्क 5-4 है। निशीखोला गाउँपालिका 5 छ भने भण्डारी ट्राभल्स 4। यहाँ गल्ती गरेका छन् निशीखोला राज। अङ्क निशीखोला गाउँपालिका 1लाई अङ्क 6-4 है। टाउका मात्र आयो यार। अङ्क 5-6 है।
सर्भिस बल इरर फाइदा दुल्लाभाटीलाई, दुल्लाभाटीले आफ्नो खातामा 1 अङ्क थप्दै 5 बनाएको छ भने निसीखोला 1 6, 5 6।
हटाउनु भयो नि अङ्क 6 5 6 है।
साथीहरू।
शक्तिपुलको स्पाइकलाई छेकिदिएका छन् राज। पुनः मौका यहाँ राजकुमारको यो कडा प्रहार।
राजकुमार कडा प्रहार राजकुमार पोखरेलबाट 5 अङ्क भने 7-5 निसीखोलालाई अङ्क प्लस भएको छ फेरि।
अङ्क यहाँ निशीखोला गाउँपालिका 1लाई अङ्क 7-5 है। यो त फाइनल सुरु भएको छ त।
कडा प्रहार विमलबाट बल नियन्त्रण हुन सकेन। अङ्क लिएको छ फेरि भण्डारी ट्राभल्स कलकोटले।
अङ्क 6-7 है।
6-7 पहिलो सेट रोचक रूपमा प्रतिस्पर्धा हुँदैछ। पहिलो सेटमा भयो होला क्या उता गेम
सुरु भयो क्या, सुरु भयो भरे परिचय हुन लाग्थ्यो क्या।
हल्लियो क्या अझ हल्लियो।
यहाँ राखेको त यस्तो भक्कै नै पऱ्यो।
राजकुमारको प्रहार विमलले ब्लक गरेका त छन्। मौका यहाँ खाली ठाउँमा छ प्लेसमेन्ट ज्ञानेन्द्रबाट।
8-6।
8-6 2 अङ्कले अगाडि छ निसीखोला। रेकर्ड हाल्नु त लाइभ जुमै हान्छ नि मेरो अर्को हाल्न पर्दो रहेछ बरु।
रेकर्ड हाल्ने यहाँ छ कै।
हल्लिन्छ नि।
त्यही त भयो त, त्यस्तो त भोक्टा आउने कि यस्तो भयो त।
राजेशको प्रहार ब्लक छ। विमल ब्याक साइडबाट निसी खोलालाई अङ्क फेरि 9-6।
अङ्क 9 छ है।
स्कोर निसी खोला 1 9 रहेको छ भने
यहीँ कति आउँछ
यो त बल पाएन।
दुर्लाफाटी 6, 9-6।
उत्तर गेम सुरु भयो। आज लाइभ दिएको छ तिमीहरूले यहाँ पर्वर बबिन
बल त क्रस छ हेरौँ।
पर्वरको त 9.5 2 हेर्नु
ल है ल है ल, कडा प्रहार यहाँ ब्लक गरेको छ। हेर्नु अब नेटै चल्दैन।
त्यही त नेटै चलेन, हेर्नै पाइएन।
विमल सर्भिसमा छन् पहिलो सेटमा। भण्डारी ट्राभल 7, निसी खोलाको अङ्क 9 छ। यहाँ त नेट चल्दैन। प्रदीप शेरचन निकै नै जोरदार प्रहार,
प्रदीप शेरचनको यो जोरदार स्पाइक थियो यहाँ।
उत्कृष्ट स्पाइक निसी खोला 1
अङ्क निसी खोलालाई
टिमको लागि अङ्क जोडे टिम कप्तान प्रदीप शेरचन।
आफ्नो अङ्कलाई 1 अङ्क थप्दै 10 बनाएको छ भने भण्डारी ट्राभल्स दुर्लाफाटी 7 नम्बरको स्कोर रहेको छ 10-7।
10-5।
10-7 अङ्क राजकुमार पटेल सर्भिसमा।
सर्भिसमा राजकुमार पटेल।
यो कडा प्रहार
राजेश यहाँ गल्ती गरेका छन्, स्पाइक बाहिरिएको छ।
स्पाइक वाला अवसरको प्रत्यक्ष फाइदा निसी खोला 1ले लिँदै आफ्नो
अङ्क निसी खोला एकलाई
खोलालाई
अङ्कलाई 11,
अङ्क 11-7।
11-7। टाइम आउटको माग गरेको छ
यहाँ टाइम आउटको माग गरेको छ
दुर्लाफाटी
भण्डारी ट्राभल्सले।
भण्डारी ट्राभल्स।
7।
चले चल्ने कसो चल्ने काम गर्दैन।
फाइनल खेलको पहिलो सेटको पहिलो टाइम आउट भण्डारी ट्राभल्स दुर्लाफाटी।
फ्रेम नमिले रहेछ कि फ्रेम अलिक पनि रहेछ, उसमै रहेछ कि फ्रेम वायरमै रहेछ कि टाउकै टाउका प्योर मान्दैन
यसो हटाउनु पर्ने आजको।
सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 9 राजकुमार पटेल।
सुजनको प्रहार सरी प्लेसमेन्ट ब्लक भएको छ। यो पटक भने राम्रो बचाउ छ तर बल भानसिंह क्रस्त गरेका छन्। बल यो कडा प्रहार बल भने नियन्त्रण हुँदै थियो।
सुजनको यो कडा प्रहार थियो। अङ्क भण्डारी ट्राभल अङ्क 8-11।
जर्सी नम्बर 5 सुजन परियारको उत्कृष्ट स्पाइकसँगै भण्डारी ट्राभल्स दुर्लाफाटीले आफ्नो खातामा 1 अङ्क थप्दै 8 बनाएको छ भने निसी खोला 1 11, 8-11।
8-11। 8-11।
8-11।
राज यहाँ
यहाँ राज गल्ती गरेका छन् सर्भिसमा।
निसी खोलालाई अङ्क फेरि
अङ्क निसी खोलालाई अङ्क 12 छ, 12-8।
12-8।
सर्भिसमा जर्सी नम्बर 6 प्रदीप शेरचन।
प्रदीपको सर्भिस थियो, रिसिभमा समस्या। यो कडा प्रहार यहाँ सुजन परियारबाट।
सुजनको यो जोरदार प्रहार थियो।
उत्कृष्ट सुजन स्पाइक पूर्ण जर्सी नम्बर 5 सुजन परियार।
अङ्क भण्डारी ट्राभल्स अङ्क 9-12।
भण्डारी ट्राभल्स दुर्लाफाटीले आफ्नो खातामा 1 अङ्क थप्दै 9 बनाएको छ भने निसी खोला 1 12।
निर्मलको कडा प्रहार यहाँ टच आउट हुन पुगेको छ।
निर्मलको यो कडा प्रहार टच हुँदै बाहिरिएको छ। अङ्क निसी खोलालाई अङ्क 13-9।
उत्कृष्ट स्पाइक
13-9 छ अङ्क।
सर्भिसमा जर्सी नम्बर 1 भीमसिंह विक।
बल इन प्ले बचाउ हुँदैछ। राजकुमार आउटसाइडबाट क्रस गरेका छन्। विमलको सेटअप यहाँ सुजनको लागि छ। यो पटक भने प्रहार ब्लक भएको छ। विमल आउटसाइडबाट बल भने नियन्त्रण हुँदैछ।
राजकुमार
निकै राम्रो डिफेन्स छ निसी खोलाबाट।
बल क्रस गरेका छन् राजकुमार यहाँ। मौका यहाँ
सुजन यो प्लेसमेन्ट बचाउ भएको छ।
सुजन रहनेछन्। सुजनको उत्कृष्ट प्लेसमेन्ट बचाएका छन् यहाँ। फोन
मौका आउन सक्छ यहाँ भण्डारीको लागि आउटसाइडबाट।
उत्कृष्ट प्रहार थियो विमलको, कडा प्रहार थियो। आउटसाइडबाट आएका थिए विमल भण्डारी।
फाइदा दुर्लाफाटी 10 बनाएको छ भने निसी खोला 1 13।
अङ्क 10-13।
त्यो त सबले हाने खान होला
सर्भिसमा जर्सी नम्बर 5 सुजन परियार।
अङ्क उता पर्वतको त 2024 सय।
अब त लास्ट पनि भने नहान्नु पनि हाने क्या। त्यही हो। शक्तिपुनको प्रहार बल भने बचाउ हुँदैछ। बल छ यहाँ। राम्रो प्लेसमेन्ट मौका आउन सक्छ यहाँ। बल छ।
निर्मल निर्मलको यो कडा प्रहार।
निर्मलको कडा प्रहार यो बल सकेन। निसी खोलाले अङ्क जोडेको
अङ्क यहाँ निसी खोलालाई अङ्क 14-10।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 8 निर्मल गति। निसी खोला 1 14, दुर्लाफाटी 10। सर्भिसमा जर्सी नम्बर 8 निर्मल गति।
हेर्न पऱ्यो कमेन्ट हो यहाँ चल्दैन।
हटिसबाट चढ्नु हो,
निर्मल सर्भिसमा छन्। छोइएर मान्छे यहीँ बस्दै आयोजकले हटायो भने पनि यति मान्छे तल
यसो जाने गरी गर्नुपर्छ क्या। उतातिर गएर हेर्ने नि त,
कमेन्ट हेर्नुपर्छ कि अलिअलि।
ठाउँ छ कि उता गएर हेर्नु त नि। जर्सी छापे भन्थ्यो त अन्त, होइन र? होइन र, जर्सी छापे। के भयो, विमलको हात काट्यो क्या?
खोल्नु
सर्भिसमा निर्मल रहेका छन् यहाँ।
निर्मल सर्भिसको लागि छन्।
अङ्क 14-10।
14-10 अङ्क। रिसिभमा समस्या बारम्बार,
विमल बचाएका छन् यहाँ।
सहज रूपमा बचाउ भएको सफल राजकुमार।
मौका यहाँ राजकुमार, राजकुमारको यो चलाकीपूर्ण प्लेसमेन्ट थियो यहाँ।
यो चलाखीपूर्ण प्लेसमेन्ट राजकुमार पटेल।
अङ्क निशीखोलालाई अङ्क 15-10।
उत्कृष्ट प्लेस स्पाइक जर्सी नम्बर 9 राजकुमार पटेल।
15-10 छ अङ्क भने।
पूर्ण सर्भिसमा जर्सी नम्बर 8 निर्मल खत्री।
कडा प्रहार
कडा प्रहार थियो यहाँ विमल भण्डारी, स्पाइक बाहिरिएका छ।
फेरि पनि अङ्क
बल आउट, पुनः फाइदा निशीखोला 1लाई।
पुनः अङ्क निशीखोलालाई अङ्क 16-10।
निशीखोला 1ले आफ्नो खातामा एक अङ्क थप्दै 16 बनाएको छ भने भण्डारी ट्राभल्स दुलाभाटी 10, 16-10।
16-10 अङ्क। अब 16-10 अङ्क। निर्मल खत्री सर्भिसमा छन्।
अङ्क 16-10 सर्भिसमा निर्मल, कन्टिन्यू सर्भिसमा यहाँ विमल भण्डारीको यो जोरदार स्पाइक थियो यहाँ।
जर्सी नम्बर 1 विमल भण्डारीबाट जसको प्रत्यक्ष फाइदा दुलाभाटी 1ले आफ्नो अङ्कलाई 11 बनाएको छ भने निशीखोला 1 16।
मौकाको फाइदा उठाएका छन् यहाँ विमल भण्डारी। अङ्क 11-16। भण्डारी ट्राभल 11, निशीखोला गाउँपालिका 1 स्थान 16।
11-16। अहिले भने डरलाग्दो प्रहार थियो।
सर्भिसमा जर्सी नम्बर 8 दुर्गा खत्री।
टाइम आउटको माग गरेको छ निशीखोला। 5 अङ्कले अगाडि छ तर पनि टाइम आउटको माग गरेको छ।
अङ्क 11-16 है।
प्रशिक्षक केबी सङ्ग्रौला समातेर आफ्नो टिमका खेलाडीहरूलाई रिसिभमा कमजोर देखिँदैछ भण्डारी ट्राभल्स। अनुभवले खारिएका खेलाडीहरूको टिम छ निशीखोला 1 देवस्थान युवा क्लबमा युवा खेलाडीहरू छन्। भण्डारी ट्राभल्स गलकोट नगरपालिका 1को टिममा
टाउका धेरै आयो, टाउका अगाडि, टाउका आयो अगाडि, टाउका।
टाइम आउटपछि खेल सुरु छ। मुन्ना भाइ सर्भिसमा जर्सी नम्बर 8 है। मलाई मुन्ना भाइ भन्ने हुन्छ भन्नुहोस् है। दुर्गाबहादुर खत्री हो नाम चाहिँ,
खत्री खड्का खत्री राजकुमार बचाएका छन् यहाँ।
खत्री। यो कडा प्रहार मुन्ना भाइको
बचाउन प्रयासमा थिए मुन्ना भाइ, असफल रहेका छन्।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 9 राजकुमार पटेल, जसको निशीखोला 1
अङ्क निशीखोलालाई अङ्क 17-11।
विमल भाइ 0 भन्दैछु गुमनला।
17, भण्डारी
भण्डारीको डिफेन्स 0 भन्दै
सर्भिसमा जर्सी नम्बर 2
ट्राभल्स दुलाभाटी
डिफेन्स मात्र होइन,
शक्तिपूर्ण रहेका छन्।
11।
रिसिभ पनि अलि जिरो चाहिँ छ है। रिसिभ र डिफेन्स एकदम कमजोर छ भण्डारीको।
सर्भिसमा जर्सी नम्बर 2
शक्तिपूर्ण
शक्तिपूर्ण सर्भिसमा
शक्तिपुर।
शक्ति गल्ती गरेका छन् यहाँ, सर्भिस बाहिरिएको छ।
सर्भिस बाहिरिन पुग्यो शक्तिपूर्णबाट।
अङ्क भण्डारी ट्राभल अङ्क 12।
12-17 अङ्क आएको छ। 5 अङ्कले पछाडि छ भण्डारी अझै पहिलो सेटको खेल। नरेठाटी युवा क्लब गलकोट नगरपालिका 2 प्रथम वार्षिक उत्सव मनाउँदै गर्दा आज अन्तिम दिनमा छौँ।
सर्भिसमा जर्सी नम्बर 2 विजय भण्डारी।
स्तरीय खेलको फाइनल खेल चल्दैछ दर्शकवृन्दहरू।
यहाँ सर्भिसबाट अङ्क भण्डारी ट्राभल्सलाई अङ्क
पुनः अङ्क भण्डारी ट्राभल्स दुलाभाटीलाई।
भण्डारीले अङ्क खोजेको छ
13-17।
दुलाभाटीले आफ्नो खातामा एक अङ्क थप्दै 13 बनाएको छ
सर्भिसबाट फेरि
सर्भिसमा विजय भण्डारी।
भने निशीखोला 1 17।
13-17, 4 अङ्कले पछाडि छ अझै पनि।
भएन,
राजकुमार जोरदार प्रहार तर बाहिरिएको छ।
कमेन्ट हेर्ने उहाँका
स्पाइक बल आउट, जसको प्रत्यक्ष फाइदा पुनः दुलाभाटीलाई।
कमेन्ट गरेको
फोनमा हो
दुलाभाटीले आफ्नो अङ्कलाई 14 बनाएको छ भने निशीखोला 1 17।
14-17 है अङ्क भने
स्कोर
14-17 अङ्क।
है, सुन्ने यहाँ पुरा।
14-17।
स्पाइक यहाँ खाली ठाउँमा छ राजकुमार पटेल अनुभवको सदुपयोग गर्दै 18-14।
Quick spike by jersey number 9 Rajkumar Paudel.
अङ्क 18 जाउँदा है,
सर्भिसमा जर्सी नम्बर 14 ज्ञानेन्द्र
यो त भ्याएन
भ्याएन क्या।
गुरुङ।
योभन्दा यति ठुलो दिएको थियो क्यामले। रिसिभमा समस्या फेरि पनि राजेश, यसपटक भने जोरदार प्रहार राजेशबाट अङ्क आएको छ भण्डारी ट्राभल्सलाई।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 9 राजेश सुनार।
15-18 छ अङ्क। अब म विपिनको
अङ्क 15-18 है।
स्कोर दुलाभाटी 15, निशीखोला 1 18, 15-18।
विरुद्धै भन्दैछु, फेरि विपिन भाइ ल विपिनका दुई भाइ खेल्दैछन् है यहाँ, विमल भण्डारी र ए भण्डारी हो कि त्यो भाइको नाम फेरि विजय भण्डारी।
विजय
नारायणले बचाउ गरेका छन् ब्याक साइडबाट।
राजेश
राजेशको प्रहार यहाँ ब्लक भएको छ, टाउकामा लागेको थियो,
यहाँ बल फोटच भएको छ र अङ्क यहाँ
ओभर कोर्टसम्म पुग्यो।
बल जसको प्रत्यक्ष फाइदा निशीखोला 1लाई।
निशीखोला गाउँपालिका एक स्थानलाई अङ्क 19-15।
निशीखोला 1 आफ्नो खातामा एक अङ्क थप्दै 19 बनाएको छ भने दुलाभाटी 15।
सर्भिसमा राजकुमार पर्तेल।
सर्भिसमा जर्सी नम्बर 9 राजकुमार पौडेल।
सर्भिस नम्बर महेश पन्त निसी खोलालाई मौका छ। ब्याक साइडबाट भानसिंहको कडा प्रहार यहाँ फेरि पनि अङ्क छ निसी खोला 20-15 छ अब अङ्क।
मानसिंहको यो जोरदार प्रहार थियो यहाँ। अङ्क निसी खोलालाई 20-15।
राजकुमार सर्भिसमा राम्रो ब्लक यहाँ निसी खोलाबाट मौका छ। राम्रो क्विक प्रहार बलिन छ राजबाट।
राजको स्पाइक यहाँ इन भएको छ र अङ्क
जर्सी नम्बर 7 राज नेपाली।
भण्डारी ट्राभल अङ्क 16-20।
भण्डारीको लागि अङ्क आएको छ।
स्कोर दुलाभाटी 16, निसीखोला 1 20,
सर्भिसमा राज नेपाली।
गण्डकी भने फर्स्ट सेट है, गण्डकीले एक सेट जितिसकेको जानकारी आएको छ कोशीलाई।
16-20।
राज सर्भिसमा यहाँ सर्भिस बल क्रस निर्मलको प्रहार भने बाहिरिएको छ।
निर्मलको प्रहार बाहिरिएको छ यहाँ।
भण्डारीको
अङ्क भण्डारीलाई अङ्क 17-20।
Spike ball out. 17 बनाएको दुलाभाटी आफ्नो लागि 17 बनाएको छ भने निसीखोला 1 20, 17-20।
अझै पनि 3 अङ्कले पछाडि छ यहाँ भण्डारी ट्राभल। सर्भिसमा राज नेपाली।
राजको सर्भिस थियो। निर्मलको प्रहार प्लेसमेन्ट ब्लक भएको थियो। ब्याक साइडबाट भानसिंहलाई छ यहाँ मौका आउन सक्छ यहाँ भण्डारीको लागि। हेरौँ
त्यस्तो त बाहिर फाल्ने
Spike ball out.
बाहिरियो स्पाइक निसी खोलाको लागि अङ्क छ 21-17।
Nisikhola 21, Dulabhati 17।
21-17 छ अङ्क भने पहिलो सेटको यो टिम कप्तान प्रदीप शेरचन सर्भिसको लागि छ निसी खोलाको लागि। के भएछ काटेछ हो
सर्भिसमा जर्सी नम्बर 6 प्रदीप शेरचन, टिम क्याप्टेन।
सर्भिसमा प्रदीप शेरचन है निसीखोला गाउँपालिका एक देवस्थानको लागि।
प्रदीपको सर्भिस छ यहाँ।
अङ्क भने 21-17 रहेको छ। सुजन नेपाली
निकै राम्रो ब्लक यहाँ फेरि पनि ब्लकबाट अङ्क छ 22-17।
यहाँ खेलाडी तालमेल मिल्न सकिरहेको छ यहाँ भण्डारी ट्राभल मौकाको फाइदा उठाइरहेको छ यहाँ
निसीखोला 1लाई, निसीखोला 22,
टाइम आउट भयो भण्डारी ट्राभल्स।
निसीखोला। अङ्क 22-17।
दुलाभाटी 17, 22-17।
तालमेल मिलाउन एउटाले एउटाले हेरेर भन्छन्।
यिनीहरूलाई मेरो कोच चाहिन्छ कि फेरि ल है जिततर्फ अग्रसर हुँदैछ यहाँ निसी खोला पहिलो सेटमा 22-17 छ अङ्क भने।
अङ्क 22-17 है।
प्रदीप शेरचन सर्भिसमा फेरि पनि निसी खोलाको लागि अङ्क छ
23-17।
Service ball out.
23-17।
पुनः अङ्क निसीखोला 1लाई, निसीखोला 1 23,
धेरै कमजोरी साबित हुँदैछ भण्डारी ट्राभल्स फाइनल खेलमा।
दुलाभाटी 17, 23-17।
सर्भिसमा यहाँ प्रदीप रहेका छन्।
सर्भिसमा जर्सी नम्बर 6 प्रदीप शेरचन, टिम क्याप्टेन।
अङ्क 23-17।
यो पटक भने निकै नै जोरदार प्रहार सुजन परियारबाट
Spike jersey number 5 Sujan Puriyar.
Sujan परियारको यो जोरदार स्पाइकसँग अङ्क
18-23 छ अङ्क।
Score Dulabhati 18,
भण्डारीलाई अङ्क 18-23।
भण्डारी ट्राभल्सको अङ्क छ
Nisikhola
18-23।
18-23।
23, 18-23।
भाइ भोजपुरतिर भन्दा यता अलि रमाइलो भयो है। 25-17मा सकिएको गरी उहाँ चाहिँ अहिले यता 18-23 छ। राजेशको सर्भिस भानसिंह बल क्रस गरे, यो बल बचाउँदछ हेरौँ।
उत्कृष्ट बचाउ थियो यहाँ नारायणको। पुनः मौका यहाँ शक्ति।
एनआइसी युवा क्लब
शक्तिको यो प्लेसिङ स्पाइक अङ्क
प्लेसिङ स्पाइक
नरेठाटीको
निसीखोला अङ्क
सेट पोइन्टमा
प्रथम वार्षिक उत्सवमा क्रममा हाम्रो भण्डारी ट्राभल्स दुधिलाभाटी भर्सेस निचीखोला देवीस्थान एक बीच निकै
24-18। यो पहिलो सेटको सेट पोइन्टमा यहाँ निसीखोला। सर्भिसमा मानसिंह यहीँ बसेको थियो त।
भण्डारी हार्ने भन्नुभयो।
नै प्रतिस्पर्धात्मक रूपमा फाइनल गेम सुचारू भइरहेको छ।
भण्डारीले अहिले कमब्याक गर्छ है, कमब्याक गर्छ, किनभने कमब्याक गरेको हो।
यसै क्रममा हामीले हाम्रो यस कार्यक्रमलाई माया गरेर
सुजन
स्पाइक बाहिरिएको छ।
सहयोग गर्नुहुने सहयोगदातालाई सम्मान गर्ने कार्यक्रम रहेको छ।
नेपालीको स्पाइक बाहिरिएको छ र 18को 25 अङ्कले यो पहिलो सेटमा यहाँ
कृपया
विजय भयो।
भन्दा
ज्ञानेन्द्रको सर्भिस थियो यहाँ। विमल यो पटक भने कडा प्रहार गरेका छन् विमलले।
त्यसै गरेर गलकोट नगरपालिका वार्ड नम्बर 2 निवासी दिपेन्द्र जङ कुँवरज्यूले रु 20,000 सहयोग गर्नुभएको छ।
भण्डारीलाई पहिलो अङ्क
उहाँको सम्मान पत्र ग्रहण गर्नको लागि
1-0। के भण्डारी दियो भाइ?
विजय सर्भिसमा विजय भण्डारी है।
विजय भण्डारीको सर्भिस कसले बिर्सिन्छ।
यो दोस्रो सेटको पहिलो अङ्क
उहाँको बुवा
भानसिंहको कडा प्रहार बचाउ
भण्डारी ट्राभल उत्कृष्ट बचाउ यहाँ सुजन।
दिपेन्द्र जङको बुवा कृष्णबहादुर कुँवरज्यूलाई यो
विमलको यो जोरदार
कडा प्रहार विमल
सम्मान पत्र ग्रहण
स्पाइक
भण्डारीबाट फेरि पनि अङ्क छ भण्डारीलाई
गरिदिनको लागि अनुरोध गर्दछु।
अङ्क भण्डारी ट्राभल्सलाई अङ्क 2-0।
2-0।
यो दोस्रो सेटको अङ्क 2-0। सर्भिसमा विजय भण्डारी।
लाइट बले
मार्न लाग्यो नि नपाएको।
विजयको सर्भिस
मानसिंह उत्कृष्ट प्लेसमेन्ट थियो मानसिंह।
गलकोट नगरपालिका वार्ड नम्बर 2 निवासी विकल सुनारज्यूबाट रु
अङ्क निसी खोला अङ्क 1-2।
निसीखोलालाई अङ्क 1-2।
20,000 सहयोग गर्नुभएको छ। उहाँको यो सम्मान पत्र ग्रहण गर्नको लागि
सर्भिसमा राजकुमार पर्तेल।
राजकुमार पौडेल सर्भिसमा
विकल सुनारको आमा
बल नियन्त्रण हुँदैछ।
जहाँ कहीँ हुनुहुन्छ यो सम्मान पत्र ग्रहण गर्नको लागि यस स्टेजमा आमन्त्रण गर्दछु।
हेमन्त खत्रीको यो प्लेसमेन्टसँगै अङ्क निसी खोलालाई अङ्क 2 बराबर।
2 बराबर कुनै बल होइन र अहिले मिसिङ
गलकोट नगरपालिका वार्ड नम्बर 2 निवासी कृष्ण समाजसेवी कृष्ण सुनारज्यूबाट रु
सर्भिसमा राजकुमार।
2 बराबर छ है अङ्क।
25,525 रुपियाँ सहयोग गर्नुभएको छ।
राजकुमार पुनः सर्भिसमा
यो सम्मान पत्र ग्रहण गर्नको लागि कृष्ण सुनारज्यूलाई यस स्टेजमा आमन्त्रण गर्दछु।
सर्भिस इरर यहाँ राजकुमारबाट
अङ्क 3-2।
त्यसै गरेर गलकोट नगरपालिका वार्ड नम्बर 2 निवासी फगेश्वर कोरज्यूबाट रु 20,000 सहयोग गर्नुभएको छ। यो सम्मान पत्र ग्रहण गर्नको लागि फगेश्वर कोरज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु।
प्रदीप शेरचनको यो पावरफुल स्पाइक थियो। अङ्क निसी खोला अङ्क 3 बराबर। यता हल्लिन्छ।
त्यसै गरेर गलकोट नगरपालिका वार्ड नम्बर 2 हाल अमेरिका निवासी यामबहादुर शिरीषबाट रु 20,000 सहयोग गर्नुभएको छ।
फेसबुक पेजबाट
यो सम्मान पत्र ग्रहण गर्नको लागि उहाँको बुवा शङ्खप्रसाद शिरीषज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु।
नृत्यको लाइभ यसपछि सबै फेसबुक पेजबाट आउनेछ है। लाइभ खोलोस् यहाँ राजबाट अग्रतामा छ निसीखोला 4-3।
अङ्क निसी खोलालाई अङ्क 4-3।
गलकोट नगरपालिका वार्ड नम्बर 2 जसुर निवासी वीरबहादुर वीर सुनारबाट रु 10,000 सहयोग प्रदान गर्नुभएको छ।
प्रदीप शेरचन पुनः सर्भिसमा
उहाँको बुवा शेरबहादुर सुनारज्यूलाई यो प्रशंसा पत्र सम्मान पत्र ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
सुजन फेरि कडा प्रहार गर्छ तर बल नियन्त्रणमा। मानसिंहको निकै नै दमदार प्रहार ब्याक साइडबाट
मानसिंहको यो जोरदार प्रहार थियो। अङ्क निसी खोला अङ्क 5-3।
5-3। लगातार प्रदीप सर्भिस
गलकोट नगरपालिका वार्ड नम्बर 2 जसुर निवासी राजु खत्रीबाट रु
निर्मल बाहिरिएको छ।
अङ्क 6-3।
22,222 रुपियाँ सहयोग भएको छ।
ठुलो टाइमआउटको माग गरेको छ यहाँ भण्डारी ट्राभल।
उहाँको दाजु जितबहादुर खत्रीज्यूलाई उहाँको बुवा जितबहादुर खत्रीज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु।
अङ्क 6-3। यो दोस्रो सेटमा पनि दबाबमा देखिन्छ यहाँ भण्डारी ट्राभल। पट्टा चाहिँ कडा हाने नि दुईजनाले, पट्टा चाहिँ कडा हाने।
सुमेक टुर्स एन्ड ट्राभल्सका प्रोपाइटरबाट रु 10,000 सहयोग भएको छ।
अलि दबावमा छ भण्डारी।
कृपया सुमेक टुर्स एन्ड ट्राभल्सका प्रोपाइटर ज्यूलाई यस सम्मान पत्र ग्रहण गर्नको लागि स्टेजमा आमन्त्रण गर्दछु।
निसीखोलाले एक सेट जितेर फेरि पनि अङ्कले अगाडि छ। प्रदीपको सर्भिस राजको प्रहार ब्लक भएको छ। लगातार अङ्क निसीखोला 4-3।
ल
गलकोट नगरपालिका वार्ड नम्बर 2 निवासी लोकबहादुर थापाज्यूबाट रु 20,000 रुपियाँ सहयोग भएको छ। उहाँ यो सम्मान पत्र ग्रहण गर्नको लागि लोकबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रदीपको सर्भिस
गलकोट नगरपालिका वार्ड नम्बर 2 जापान निवासी वीरबहादुर सुनारबाट रु 20,000 सहयोग भए 10,000 सहयोग भएको छ। उहाँको बुवा शेरबहादुर सुनारज्यूलाई यो सम्मान पत्र ग्रहण गर्नको लागि स्टेजमा आमन्त्रण गर्दछु।
अङ्क 8-3। कन्टिन्यू सर्भिसमा रहेको छ प्रदीप शेरचन।
गलकोट नगरपालिका वार्ड नम्बर 2 निवासी तीर्थबहादुर कोरबाट रु 25,000 सहयोग भएको छ। तीर्थबहादुर कोरज्यूलाई यस स्टेजमा सम्मान पत्र ग्रहण गर्नको लागि आमन्त्रण गर्दछु।
प्रदीप सर्भिसमा राम्रो क्विक प्रहार यो पटक भने राजबाट 4-8।
अङ्क 4-8 है।
गलकोट नगरपालिका वार्ड नम्बर 2 निवासी लक्ष्मण कोरबाट रु 20,700 रुपियाँ सहयोग भएको छ।
निर्मलको यो जोरदार प्रहार थियो।
यो सम्मान पत्र ग्रहण गर्नको लागि लक्ष्मण कोरज्यूलाई
अङ्क निसी खोलालाई अङ्क 9-4।
4
हार्दिक अनुरोध गर्दछु। साथै बुवा प्रेमबहादुर कोरज्यूलाई यस प्रशंसा पत्र सम्मान
निसीखोला 1-9।
सर्भिसमा मानसिंह जर्सी नम्बर 1।
पत्र ग्रहण गर्नको लागि हार्दिक अनुरोध
अङ्क
आगो
गर्दछु।
9-4।
बाल्दैछ गलकोटमा।
कलकटमा निसी खोलाले आगो बाल्दै।
राजकुमारको प्रहार विमलले बचाउ गरेका छन्।
हाम्रो यस एनआइसी युवा क्लबको प्रथम वार्षिक उत्सवमा
प्लेसमेन्ट फेरि पनि अङ्क
शक्तिपुनको प्लेसमेन्टसँगै अङ्क
खुल्ला पुरुष भलिबल प्रतियोगितामा
10-4।
निसीखोलालाई अङ्क 10-4।
फाइनल गेम खेल मैदानमा सुचारू भइरहेको छ।
बढाइ बढाइ खल्लो हुने भयो कि फाइनल जस्तो छ।
यस निसीखोला गाउँपालिका देवीस्थान 1 भर्सेस
नरेठाटी भएको भए हाना हुन्थ्यो।
मान सिंह सर्भिसमा
भण्डारी ट्राभल्स दुधिलाभाटीबाट यस खेलको स्कोर बोर्ड सुनाइदिनको लागि अनुरोध गर्दछु।
त्यहीदेखि त हामीले
देखि बल
त्यहाँ आउट है क्या होला, उतो है क्या, बलको डाउन जस्तो देखिन्छ।
बल आउट भएको सङ्केत निसीखोलाको लागि अङ्क छ 11-4।
अङ्क 11-4।
खेल मैदानको जानकारी दिनको लागि मिलन शिरिष भाइलाई अनुरोध गर्दछु।
सरिसमा मानसिंह, सरिसमा मानसिंह अङ्क 11-4।
सम्पूर्ण दर्शक महानुभावहरूको ध्यान आकर्षण स्कोर बोर्डतर्फ लैजान चाहे।
तातिँदै तातिएन नि राजेश।
प्रहार राजेश निकै लामो समयमा अङ्क आएको छ भण्डारी ट्राभल्सलाई 5-11 छ अब।
अहिलेसम्मको नम्बरको स्कोर भण्डारी ट्राभल्स झुलाफाटी 5 रहेको छ भने निसीखोला 1 11, 5-11।
3-0 हुन्छ जस्तो छ दुर्गा सर्भिस बाहिरियो 12-5।
सर्भिसमा जर्सी नम्बर 8 दुर्गा खत्री।
स्पाइक बाहिरिएको छ फेरि सुजनबाट। लगातार अङ्क निसीखोलालाई 13-5।
4 बल आउट, जसको प्रति फाइदा पुनः निसीखोला 1।
13-5 है।
निसीखोलाले आफ्नो खातामा 1 अङ्क थप्दै 13 बनाएको छ भने भण्डारी ट्राभल्स झुलाफाटी 5, 13-5।
गलकोट नगरपालिका वार्ड नम्बर 2 जसपुर निवासी हाल अमेरिका
सर्भिसबाट अङ्क फेरि 14-5।
नवीन सुनारज्यूबाट रु 20,000 रुपियाँ सहयोग भएको छ। उहाँको बुवा तिलबहादुर सुनारज्यूलाई
त्यति बेला टाइम आउटको माग गरेको छ भण्डारी ट्राभल। अङ्क अनि 14-5 दबाबमा परेको छ यहाँ भण्डारी ट्राभल्स।
यस सम्मान पत्र ग्रहण गरिदिनको लागि स्टेजमा आमन्त्रण गर्दछु।
टाइम आउटपछि खेल सुरु छ। फराकिलो अन्तरमा छ निसीखोला फेरि पनि निर्मल खत्री सर्भिसमा
मानसिंह, सरी मानसिंह कि मन्ना भाइको स्पाइकसँगै अङ्क भण्डारीलाई अङ्क 6
मन्ना भाइको स्पाइक र चौटन पुग्यो।
गलकोट नगरपालिका वार्ड नम्बर 2 नरेठाटी निवासी राजु राज भण्डारी हाल जापानबाट रु 15,000 सहयोग भएको छ। उहाँको आदरणीय बुवा नारायण राज भण्डारीज्यूलाई यस सम्मान पत्र ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
विमलको प्रहार अङ्क लिएको छ भण्डारी ट्राभल्स 7-14।
7-14 है।
कडेल किराना पसलका प्रोपाइटर चिरञ्जीवी कडेलज्यूबाट रु 10,100 रुपियाँ सहयोग भएको छ। यस सम्मान पत्र ग्रहण गर्नको लागि चिरञ्जीवी कडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सुजन सर्भिसमा फेरि बलले फेरि विमलले ब्लक गरेका छन् शक्तिपुनलाई। 9-14 अब अङ्कको स्थिति।
9-14 है। सरिसमा सुजन परियार
गलकोट नगरपालिका वार्ड नम्बर 2 मौर्य निवासी टङ्कबहादुर कार्कीज्यूबाट रु 11,111 सहयोग गर्नुभएको छ।
सुजन लगातार
यस सम्मान पत्र ग्रहण गर्नको लागि
विमल गल्ती गरेका छन्, नेट
यहाँ विमलबाट
टङ्कबहादुर कार्कीज्यूलाई यस स्टेजमा आमन्त्रण
टच भएको छ विमलबाट। अङ्क निसीखोलालाई
निसीखोलाको लागि अङ्क आइसकेको छ
गर्दछु।
15-9।
15-9 छ अङ्क अब।
सरिसमा शक्तिपुन
त्यसै गरेर गलकोट नगरपालिका वार्ड नम्बर 2 सेरा निवासी घनश्याम जेलिसा कोरबाट रु 10,555 रुपियाँ सहयोग भएको छ। यस सम्मान पत्र ग्रहण गर्नको लागि उहाँको दाजु घनश्याम कोरज्यूलाई अनुरोध
शक्तिपुन पनि सर्भिसमा गल्ती गर्दै
अङ्क 10-15।
गर्दछु।
10-15 है अङ्क बन्यो।
त्यसै गरेर गलकोट नगरपालिका वार्ड नम्बर 2
मन्ना भाइको सर्भिस
प्रदीप शेरचनको यो प्लेसमेन्टसँगै अङ्क निसी खोला 16-10।
निवासी पूर्णबहादुर खत्रीज्यूबाट रु 11,111 रुपियाँ सहयोग भएको छ। उहाँको श्रीमती मसिना खत्रीज्यूलाई यस सम्मान पत्र ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु।
ज्ञानेन्द्रको सर्भिस छ, निकै राम्रो ब्लक यहाँ प्रदीप शेरचनबाट।
विमलको यो स्पाइकलाई ब्लक गरेका छन् यहाँ प्रदीप शेरचन।
17-10।
17-10।
ज्ञानेन्द्र पनि सर्भिसमा,
सर्भिसमा ज्ञानेन्द्र गुरुङ।
कडा प्रहार यहाँ राजकुमार पौडेलबाट।
राजकुमार पौडेलको यो कडा प्रहार थियो यहाँ। अङ्क निसी खोलालाई
गलकोट
18-10,
अङ्क 18-10।
नगरपालिका वार्ड नम्बर 2 आरुखर्क निवासी प्रेम
फराकिलो अङ्क।
फाइनल गेम तातेन है साथीहरू।
कार्कीज्यूबाट रु 10,150, प्रेमबहादुर कार्कीज्यूबाट रु 10,150 सहयोग भएको छ।
निसी खोलासित गलकोटेको केही लागेन है कसैको पनि।
उहाँको यो सम्मान पत्र ग्रहण गर्नको लागि प्रेमबहादुर कार्कीज्यूलाई अनुरोध गर्दछु।
सुरभिको टिमले बरु राम्रो खेलेको थियो है।
त्यसै गरेर गलकोट नगरपालिका वार्ड नम्बर 2 हाल अमेरिका निवासी भीमसेन कुँवरज्यूबाट रु 26,500 रुपियाँ सहयोग भएको छ।
ज्ञानेन्द्र
उहाँको सम्मान पत्र ग्रहण गर्नको लागि उहाँको आमा देवी कुँवरज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु।
सर्भिसमा प्रदीप ज्ञानेन्द्र। 11-18।
म चाहन्छ हान्छन् त।
गलकोट नगरपालिका वार्ड नम्बर 2 निवासी रामु ठगु ओम कार्कीज्यूबाट रु 20,000 रुपियाँ सहयोग भएको छ।
यो कडा प्रहार प्रदीप शेरचनबाट।
यस सम्मान पत्र ग्रहण गर्नको लागि रामबहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
19-11।
गलकोट नगरपालिका वार्ड नम्बर 2 खुङखानी निवासी नरेठाटी निवासी विनोद खत्रीज्यूबाट रु 15,000 सहयोग भएको छ।
विमलको प्रहार थियो, अङ्क आएको छ।
यो सम्मान पत्र ग्रहण गर्नको लागि उहाँको फुपू तेजकुमारी खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
12-19।
र खेल मैदानको जानकारी दिनको लागि मिलन शिरीष भाइलाई अनुरोध गर्दछु।
यो पटक भने ब्लक गरेको छ।
उत्कृष्ट ब्लकसँगै भण्डारी ट्राभल्स बिलभाटीले आफ्नो खातामा 1 अङ्क थप्दै 13 बनाएको छ भने निसीखोला 1 19, 13-19।
13-19 अङ्क, 6 अङ्कले पछाडि छ निसीखोला। मौका छ, मौका छ। राजेश ब्लक गरेका छन् यहाँ प्रदीप शेरचनले।
उत्कृष्ट ब्लक जर्सी नम्बर 6 क्याप्टेन प्रदीप शेरचनबाट, जसको प्रत्यक्ष प्रहारले निसीखोला 1ले लिँदै आफ्नो अङ्कलाई 20 बनाएको छ भने बिलभाटी 13, 20-13।
20-13। आउँदो रहेछन् के ब्लक त भागै आउँदो रहेछन्। निकै राम्रो ब्लक भइरहेको छ टिम कप्तान प्रदीप शेरचनबाट। 20-13, 7 अङ्कको अग्रता छ।
त्यसै गरेर गलकोट नगरपालिका वार्ड नम्बर 2 नरेठाटी बजार निवासी कृष्णबहादुर श्रेष्ठज्यूबाट रु 15,125 सहयोग भएको छ।
स्पाइक जालीमा यहाँ
यो सम्मान पत्र ग्रहण गर्नका लागि कृष्णबहादुर श्रेष्ठज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु।
अङ्क निसी खोलालाई 21-13। के भाइ खेला जोसै छैन खेलाडीमा, अरे जोसै
गलकोट नगरपालिका वार्ड नम्बर 2 निवासी हाल अस्ट्रेलियामा हुनुहुन्छ पाण्डव सुनारज्यू, उहाँबाट रु 15,000 सहयोग प्राप्त भएको छ।
बल प्ले नियन्त्रण हुँदैछ।
यस सम्मान पत्र ग्रहण गर्नको लागि उहाँको भाउजू कमला सुनारज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु।
स्पाइक बाहिरिएको छ। 22-13।
गलकोट नगरपालिका वार्ड नम्बर 2 निवासी हाल युके मनोज मनिष सुनारज्यूबाट रु 15,000 रुपियाँ सहयोग भएको छ। उहाँको यो सम्मान पत्र ग्रहण गर्नको लागि कमला सुनारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो पटक भने सर्भिस इरर यहाँ प्रदीप शेरचनबाट। 14-22 अङ्क। है छिटै सकिएला जस्तो छ है फाइनल खेल।
गलकोट नगरपालिका वार्ड नम्बर 2 निवासी हाल जापान सुनिल कार्कीज्यूबाट रु 10,000 सहयोग भएको छ। उहाँको हजुरआमा रत्नकुमारी कार्कीज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
सर्भिस इरर 23-14, अघि 18-23, अब 15 आउला यसपालि। अर्कोचोटि 10मै सकिन्छ जस्तो छ है भण्डारी यसपालि भने। बल होल्ड हुन पुग्यो, अङ्क छ निसी खोलालाई फेरि सेट पोइन्टमा अब 24-14।
खेल मैदानको जानकारी दिइदिनको लागि मिलन शिरीष भाइलाई हार्दिक अनुरोध गर्दछु।
राम्रो प्लेसमेन्ट। 14को विरुद्ध 25 अङ्कले जितेको
14 पच्चिस अङ्कलाई यो दोस्रो सेट पनि यहाँ निसी खोला गाउँपालिकाले जितेको छ है।
उत्कृष्ट प्लेसमेन्टसँगै यो फाइनल खेलको दोस्रो सेट पनि निसीखोला 1ले आफ्नो मुठोमा पारेको छ।
तेस्रो सेट सुचारू भइसकेको छ। सर्भिसमा विजय भण्डारी।
गलकोट नगरपालिका घसघासा निवासी
सम्भवको प्रहार ब्लक भएको छ। सुजनको प्रहार ब्लक हुँदै
सुजनको यो प्रहार यहाँ ब्लक भएको छ। अङ्क निसीखोलालाई अङ्क 1-0।
निसिखोलालाई पहिलो अङ्क 1-0।
गलकोट नगरपालिका वार्ड नम्बर 2 घसघासा निवासी यामुपुनबाट रु 6150 सहयोग भएको छ। उहाँको यो सम्मान पत्र ग्रहण गर्नको लागि यामुपुनज्यूलाई यस स्टेजमा आमन्त्रण गर्दछु।
विमल भण्डारीको यो जोरदार प्रहार, अङ्क यहाँ भण्डारी ट्राभललाई अङ्क 1 बराबर।
जोरदार प्रहार विमल भण्डारीबाट। भण्डारीको सर्भिस सफल छ एक बराबर। भानसिंह बल क्रस गराउँदै विनोदले विजयको
यहाँ बल बचाउन सकेन निसीखोला, अङ्क भण्डारीलाई अङ्क 2-1।
भण्डारीको लागि अङ्क 2-1।
ल यो दोस्रो सेटमा भने अग्रतामा देखिएको छ पहिलोचोटि भण्डारी। तेस्रो सेट है, 2 सेट निसीखोला, यो तेस्रो सेटको अङ्क भने यहाँ 2-1।
भण्डारी 2 निसीखोला 1।
पानसिंहको यो उत्कृष्ट प्लेसमेन्ट, अङ्क निसीखोला अङ्क 2 बराबर।
गलकोट नगरपालिका वार्ड नम्बर 2
भण्डारी 2 सेट निसीखोला 2 सेट है। कुँवरले सम्झिक धन्यवाद छ। स्पाइकमा गल्ती यहाँ हो
थापरनेट निवासी धर्मराज शर्माज्यूबाट रु 5555 रुपियाँ सहयोग भएको छ।
3-2।
यस सम्मान पत्र ग्रहण गर्नका लागि धर्मराज शर्माज्यूलाई यस स्टेजमा आमन्त्रण गर्दछु।
एक गेममा त हान्नै सकेन यसले त, अङ्क
गुण छैन होला बिचरा मिल्न, त्यही पनि हान्नु अरू चल्दिए पो बिचरा हान्ने गरे कोही नि चले छैनन्, कहाँबाट हुन्छ होला। राजेशको प्रहार अङ्क लिएको छ भण्डारीले 3 बराबर। राजको सर्भिस प्रदीपको कडा प्रहार निसीखोलालाई अङ्क 4-3।
सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई यस संस्थाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद प्रकट गर्दछौँ र खेल मैदानको खेलको जानकारी दिनको लागि मिलन शिरीषज्यूलाई अनुरोध गर्दछु।
यो पटक भने कडा प्रहार थियो सुजनबाट 4 बराबर।
अङ्क 4 बराबर है।
सम्पूर्ण दर्शक महानुभावहरूको ध्यान आकर्षण स्कोर बोर्डतर्फ लैजान चाहे। अहिलेसम्मको नम्बरको स्कोर भण्डारी ट्राभल्स दुलाभाटी 4 रहेको छ भने निसीखोला 1 4 4 बराबर।
पानसिंहको यो स्पाइक बाहिरिएको छ यहाँ, अङ्क भण्डारी ट्राभल अङ्क 5-4।
5-4 अग्रतामा छ भण्डारी, अब दबाबमा छ भण्डारी, 2 सेट पछि परिसकेको छ।
सर्भिसमा सुजन परियार।
सर्भिसमा जर्सी नम्बर 5 सुजन परियार।
स्पाइकमा गल्ती यहाँ विशेष मल्लबाट 6-4 छ अब भने
स्पाइकमा जालतर्फ सफल फाइदा पूर्ण भण्डारी ट्राभल दुलाभाटीले आफ्नो अङ्कलाई 6 बनाएको छ भने निसीखोला 1 4 6 4।
विशेष मल्लको स्पाइक जालीमा अङ्क यहाँ भण्डारी ट्राभल अङ्क 6-4। यो तेस्रो सेटमा भने यहाँ अग्रतामा देखिरहेको छ भण्डारी 6-4। सर्भिसमा सुजन परियार।
गलकोट नगरपालिका वार्ड नम्बर 2 निवासी शेरबहादुर कार्कीज्यूबाट रु 16,211 रुपियाँ सहयोग गर्नुभएको छ।
पानसिंहको यो जोरदार प्रहार बचाएका थिए नारायण। पुनः मौका यहाँ विशेष मल्ल बचाएका छन् विमल।
उहाँको यो सम्मान पत्र ग्रहण गर्नको लागि शेरबहादुर कार्कीज्यूलाई हार्दिक
राजेश उत्कृष्ट प्लेसमेन्ट, अङ्क भण्डारी अङ्क 7-4।
छैन, अङ्क आएको छ भण्डारीलाई फेरि 4-3। ल डिफेन्स मिलाउला जस्तो गर्दैछ भण्डारी। अब
ल यति बेला भने टाइम आउटको माग गरेको छ यहाँ निसीखोला गाउँपालिका स्थान।
दिउँसोको पानीले झ्याउला भयो, यस्तो राम्रो भयो है।
म त यति होला नि सोचेको थिएन,
केही भयो नि अब त्यो चारवटा नेट थियो त्यसपछि लुठे तान्ने सकियो त होला नि।
म त यस्तो होला अनि सोचिरहेको थिएँ मैले।
ल यता 3-0 उता नि 3-0 होला जस्तो छ अरे। ल टाइम आउट पछि खेल सुरु। सुजन सर्भिसमा,
सम्मान त धेरै खान् यहाँ पैसा उठाएन।
सुजन सर्भिसमा
विशेष मल्लको यो स्पाइक यहाँ इन भएको छ।
गलकोट नगरपालिका वार्ड नम्बर 2
अङ्क निसीखोला 5-7।
यो तेस्रो सेटको अङ्क 5 छ।
चिनामाली निवासी हाल हङकङबाट मनोज भण्डारीज्यूले हाम्रो यस खुल्ला स्तरीय प्रथम भलिबल खुल्ला स्तरीय पुरुष
कडा प्रहार
ओहो नि ल तातेका छन् यहाँ मुन्ना
भलिबलको प्रथम पुरस्कार
मुन्ना भाइ ताते है, मुन्ना भाइको कडा
भाइ।
प्रायोजन गर्नुभएको थियो।
मुन्ना भाइको कडा प्रहार थियो यहाँ। अङ्क 8-5।
उहाँको यो सम्मान पत्र ग्रहण गर्नको लागि उहाँको दाजु
सर्भिसमा राजेश।
राजेश छन् अब सर्भिसमा।
डम्बर बहादुर भण्डारीज्यूलाई अनुरोध गर्दछु।
अङ्क 8-5। सर्भिसमा गल्ती गरेका छन् राजेश यहाँ।
रु 94,555 रुपियाँ सहयोग गर्नुभएको छ।
अङ्क निसी खोलालाई अङ्क 6-8।
यस सम्मान पत्र ग्रहण गर्नको लागि डम्बर बहादुर भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै दोसल्ला र सम्मान पत्र ग्रहण गराइदिनको लागि आजका अध्यक्षज्यू, प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूलाई अनुरोध गर्दछु।
खोलालाई जोरदार क्विक प्रहार विशेष मल्लबाट।
जोरदार प्रहार थियो विशेष मल्ल। अङ्क निसी खोलालाई अङ्क 7-8।
7-8 छ अङ्क
सर्भिसमा निर्मल खत्री।
16-17 हुन्छ यिनीहरू।
त्यही हो, अनुभव छैन।
7-8 अङ्क निर्मल सर्भिसमा।
त्यस्तो राम्रो फाल्थ्यो
इरर यहाँ मुन्ना भाइबाट 8 बराबर।
त्यस्तो राम्रो फाल्थ्यो।
रिसिभ आउँदा आउँदै फाल्दो रहेछ क्या होइन, रिसिभै नल्याएर रहेछ।
अङ्क 8 बराबर है। सर्भिसमा निर्मल।
8 बराबर निर्मल लगातार सर्भिसमा। विमलको प्रहार अङ्क आएको छ भण्डारीको लागि
गलकोट नगरपालिका वार्ड नम्बर 2
भण्डारी ट्राभलको लागि अङ्क 9-8।
9-8।
नरेठाटी बजार निवासी हाल अस्ट्रेलियामा कार्यरत कृष्ण सुनारज्यूबाट रु 50,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको यो सम्मान पत्र ग्रहण गर्नको लागि उहाँको भाइ मिठु सुनारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ बल भएको छ, फाइदा भण्डारीलाई अङ्क 10-8।
भण्डारीलाई अङ्क आएको छ 10-8। सर भन्नु होला जस्तो गरेर 8 भनिदिनु पर्यो।
कता झ्याउ लाएर कहाँ अल्छी लाग्यो।
गलकोट
ज्याउला अनि यस्तो गेम नि होइन, दिउँसो जस्तो भएको हुन्छ। मुन्ना भाइको सर्भिस छ ल है। ओ राजकुमार, यहाँ राजकुमारको प्रहार बाहिरिएको छ। भण्डारीलाई अङ्क
नगरपालिका वार्ड नम्बर 2 निवासी हाल अमेरिकामा कार्यरत विपिन गोरज्यूबाट स्वर्गीय बुवाको स्मृतिमा रु 50,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको यो सम्मान पत्र ग्रहण गरिदिनको लागि उहाँको परिवारलाई हार्दिक अनुरोध गर्दछु।
फेरि पनि विशेष यो पटक भने क्विक स्पाइक हानेका छन् विशेषले।
विशेष मल्लको यो क्विक स्पाइक थियो अङ्क 1 9-11।
9-11। यस्तो लिफ्टर चाहिन्छ क्या यो त नि, टाढो हुन्छ त नि बिचरा। रिसिभ पनि ल्याउनु
अनुभवै छैन नि,
अनुभवै छैन त बिचरा, काँचो केटा हो।
गलकोट नगरपालिका वार्ड नम्बर 2 चिनाबाली निवासी
खेल्न त फालिसकेकै होइन त्यस्तो
फाल्ने
भूपेन्द्र भण्डारीज्यू हाल क्यानाडाबाट रु 50,000 सहयोग गर्नुभएको छ।
त्यस्तो फाल्ने
उहाँको यस सम्मान पत्र ग्रहण गरिदिनको लागि उहाँको दाजु
विमलको प्रहार टच आउट भएको छ।
अङ्क 12-9।
डम्बर बहादुर भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर्भिसमा विजय भण्डारी।
विजय भण्डारी सर्भिसमा है। राजकुमारको कडा प्रहार
राजकुमारको यो कडा प्रहार थियो यहाँ। अङ्क 10-12।
निशी खोलाबाट देखिन्छ 10-12।
निसी खोलालाई जित्न गाह्रै पर्छ है।
गलकोट नगरपालिका वार्ड नम्बर 2 निवासी
त यस्तो मियाङ।
गलकोट नगरपालिका वार्ड नम्बर 2
कडा प्रहार विमल भण्डारी
अङ्क 13-10।
मौरिया निवासी हाल लक्जमबर्गबाट
13-10।
रिसिभ नआए नि
पदम
त्यसरी
डिकिन भयो नि
खत्रीज्यूले रु 45,555 रुपियाँ सहयोग गर्नुभएको छ।
झानिदिएको हुन्छ घुरु होइन।
उहाँको जेठो बुवा
विमल सर्भिसमा छ 13-10।
खिमबहादुर खत्रीज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु।
डबल टचको सङ्केत निशी खोलालाई अङ्क छ फेरि
अङ्क 11-13।
गलकोट नगरपालिका वार्ड नम्बर 2 निवासी
11-13। राजकुमार सर्भिसमा
गलकोट नगरपालिका वार्ड नम्बर 2
कडा प्रहार नियन्त्रण हुँदैछ।
निर्मल
निवासी भीमलाल
निर्मल
गल्ती गरेका छन् यहाँ
सुनारज्यूबाट रु
स्पाइकमा गल्ती गरे यो पटक।
निर्मलको स्पाइक जालीमा। अङ्क निसी खोला सरी भण्डारी ट्राभल अङ्क 14-11।
51,105 रुपियाँ सहयोग भएको छ। यस सम्मान पत्र ग्रहण गर्नको लागि भीमलाल सुनारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
राजको सर्भिस निकै राम्रो स्पाइक यहाँ प्रदीपको सर्भिस।
गलकोट नगरपालिका वार्ड नम्बर 2 निवासी भीमलाल सुनारज्यूबाट रु
प्रदीपले अझ होचो।
12-14।
अङ्क 12-14 है।
51,105 रुपियाँ सहयोग भएको छ।
भित्री भित्री हानिदिन्छन्, चेक धागो हाल्दो रहेछन्।
यो सम्मान पत्र ग्रहण गर्नको लागि भीमलाल सुनारज्यू र उहाँको श्रीमती लक्ष्मी सुनारज्यूलाई आमन्त्रण गर्दछु।
12-14 प्रदीपको सर्भिस यहाँ राम्रो स्पाइक नियन्त्रण हुँदैछ। आउटसाइडबाट यहाँ ब्लक भएको छ, फेरि आउटसाइड छ विमलको लागि सेटअप प्रहार भने नियन्त्रणमा यहाँ निर्मलको प्रहार फेरि पनि बचाउ हुँदैछ।
त्यस्तो मिलायो यहाँ।
यहाँ खाली ठाउँमा प्लेसमेन्ट गरेका छन् राजेशले। भण्डारीलाई अङ्क छ अब
अङ्क 15-12 है।
15-12।
खेल मैदानको जानकारी दिनको लागि मिलन शिरीषज्यूलाई अनुरोध गर्दछु।
सर्भिसमा सुजन।
खेलमा क्रिकेट प्रतिस्पर्धात्मक रूपमा अघि बढिरहेको छ। यो फाइनल खेलको तेस्रो सेट रूपमा पर्ने हो।
सर्भिस बाहिरिनेछ
मैले भन्दा भन्दै सर्भिस बल आउट, जसको प्रत्यक्ष फाइदा निशीखोला एकलाई।
13-15। यसलाई निकालिदिए हुन्छ कि पत्थर खेलो अहिले अरू छैनन्।
निशीखोला एकले आफ्नो खातामा एक अङ्क थप्दै 13 बनाएको छ भने भण्डारी ट्राभल्स दुलाभाटी 15 नम्बरको स्कोर रहेको छ
मैले त लास्टै होपलेस खेल्नु हगाएँ त, होपलेस भयो लागि। 13-15 है।
13-15 छ अहिले भने।
13-15।
राजेश पापा पापा नि यो पटक पनि जोरदार प्रहार गरे।
राजेशको यो जोरदार प्रहार थियो यहाँ। अङ्क यहाँ भण्डारीलाई
उत्कृष्ट स्पाइक जर्सी नम्बर
16-13 छ अङ्क। अब
16-13।
9 राजेश सुनार।
भण्डारी तातिने सङ्केत देखाउँदैछ तर गाह्रो छ यहाँ निसी खोलासँगको साथीहरूलाई।
भण्डारी ट्राभल्स दुलाभाटीले आफ्नो खातामा एक अङ्क थप्दै आफ्नो अङ्कलाई 16 बनाएको छ भने
राजेश
सर्भिसमा राजेश।
निशीखोला 1 13, 16-13।
विशेषबाट
विशेष मल्लकै जोरदार
राजेश
नाइस स्पाइक आइसकेको
पावरफुल स्पाइक थियो यहाँ।
स्पाइक
अङ्क निसी खोला 14-16।
निशीखोलाका खेलाडी जर्सी नम्बर 5 निशीखोलाले आफ्नो खातामा एक अङ्क थप्दै 14 बनाएको छ भने दुलाभाटी 16, 14-16।
14-16। निर्मल सर्भिसमा यो पटक निर्मल पनि सर्भिस एरर गर्नु पर्यो।
अङ्क 17-14। सर्भिसमा
17-14 छ अङ्क।
मुन्ना भाइ रहेका छन् यहाँ।
ल मुन्ना भाइ सर्भिसमा छन् है, के हुन्छ अघि के गरेको हुन्छ मुन्ना भाइले।
ल है अब चाहिँ नम्बर आउन जस्तो छ मुन्ना भाइको सर्भिसमा यहाँ। हेरौँ हेरौँ। अङ्क भने 17-14।
17-14 छ अङ्क। विशेष प्लेसमेन्ट गर्दै अङ्क जोडेका छन् फेरि टिमलाई।
विशेषको यो प्लेसमेन्ट। अङ्क निसी खोला 15-17।
उत्कृष्ट प्लेसमेन्टसँगै निशीखोला एकले आफ्नो खातामा एक अङ्क थप्दै आफ्नो अङ्कलाई 15 बनाएको छ भने भण्डारी ट्राभल्स दुलाभाटी 17 नम्बरको स्कोर रहेको छ 15-17।
15-17। 15 सक्छ है, 15 छ। निकै राम्रो ब्लक।
राजकुमार पर्तेलको यो उत्कृष्ट ब्लकसँग अङ्क निसी खोला 16-17।
उत्कृष्ट ब्लक पुनः निशीखोला एकले आफ्नो खातामा एक अङ्क थप्दै 16 बनाएको छ भने दुलाभाटी 17, 16-17।
17 फेरि अङ्क। Time out by Bhandari Travels. Bhandari तात्नु पऱ्यो भन्नुपर्छ, तात्नै सकेन है। फेरि निसी खोलाले पछ्याइसकेको छ, भेटिसकेको छ अङ्कमा।
अङ्क 16-17 है।
16-17 छ अङ्क। विशेष मल्ल सर्भिसमा राम्रो कोही प्रहार यो पटक बनेर राजमाथि कडा प्रहार आएको छ।
अङ्क 18-16।
18-16 छ अङ्क। अब
सर्भिसमा
उत्कृष्ट स्पाइक जर्सी नम्बर 7 राज नेपाली, जसको फाइदा दुलाभाटी टिमले आफ्नो अङ्कलाई
विजय भण्डारी।
विजय भण्डारी सर्भिसमा
18 बनाएको छ भने
गलकोट नगरपालिका वार्ड नम्बर 2 नरेठाटी बजार निवासी रमेश कुमार खत्री हाल
येलो त्यहाँ त्यहीको बल त्यस्ता आउने बल।
17-18।
17-18 है, एकदम कमजोर खेल यहाँ भण्डारी ट्राभल्सबाट निसी खोलाको लागि ठुलो खेल प्रस्तुत गरेको छ।
जापानबाट रु 50,000 सहयोग सँगसँगै यस एनआइसी युवा क्लबको प्राविधिक सहयोगमा सहयोग गर्नुभएको छ।
ज्ञानेन्द्र गुरुङ सर्भिसमा
उहाँको यो सम्मान पत्र ग्रहण गरिदिनको लागि यस उहाँका आदरणीय मामा पूर्णबहादुर कार्कीज्यूलाई
कडा प्रहार, बल नियन्त्रण हुँदैछ। राजकुमारको प्रहारले बलक तोड्दै अङ्कलाई
18 बराबर।
अनुरोध गर्दछु र साथै वितरण गरिदिनका लागि
निसी खोलाले अब
कमब्याक गरेको छ निसी खोला यहाँ 18 बराबर।
आजका प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूलाई अनुरोध गर्दछु।
18 बराबर 150 लाभलाई ज्ञानेन्द्र सर्भिसमा सुजनको प्रहार ब्लक भएको छ। निसी खोलालाई अङ्क छ, फेरि मौका छ।
बल क्रस भएको छ यहाँ मौका निसी खोलालाई। मानसिंहको यो जोरदार स्पाइक ब्लक गरेका छन् यहाँ निसी खोला।
पटक पनि ब्लक
अङ्क भण्डारीलाई अङ्क 19-18।
19-18। विमल सर्भिसमा छ।
गलकोट नगरपालिका वार्ड नम्बर 2 जसपुर निवासी छविराज हाल अमेरिका छविराज सुनारज्यूबाट
यहाँ
मानसिंहबाट
19 बराबर।
रु 20,000 रुपियाँ सहयोग भएको छ।
उत्कृष्ट ब्लक थियो यहाँ। अङ्क निसी खोलालाई 19 बराबर।
उहाँको यस सम्मान पत्र ग्रहण गर्नको लागि उहाँको बुवा सिंहबहादुर सुनारज्यूलाई अनुरोध गर्दछु।
राजकुमार सर्भिसमा 19 बराबर छ तेस्रो सेटमा।
गलकोट नगरपालिका वार्ड नम्बर 2 निवासी प्रकाश चन्द्र र मदन खत्रीज्यूबाट रु
राजेशको प्रहार ब्लक भएको छ फेरि
निर्मल खत्रीको यो जोरदार स्पाइक अङ्क निसीखोलालाई 20-19।
25,555 रुपियाँ सहयोग भएको छ। यस सम्मान पत्र ग्रहण गर्नको लागि मदन खत्रीज्यूलाई यस स्टेजमा आमन्त्रण गर्दछु।
लागिसकेको छ फेरि 20-19।
होपलेस भयो।
राजकुमार पुनः सर्भिसमा, सर्भिसबाट अङ्क 21-19। Time out by Bhandari travels.
लास्टै लोद्धर लाग्यो, फाइनल भयो।
खेल मैदानको जानकारी दिनको लागि मिलन शिरीषज्यूलाई अनुरोध गर्दछु।
ल अहिले साथीहरू अङ्क भने 21-19 है। यो तेस्रो सेट दुई सेट निसीखोला जितिसकेको छ र यो तेस्रो सेटमा निसीखोला अग्रतामा छ यहाँ 2 अङ्क।
21-19 टाइम आउट पछि खेल सुरु छ।
सर्भिसमा राजकुमार पटेल
राजकुमार सर्भिसमा सुजनको प्रहार बाहिरिएको छ।
सुजनको प्रहार बाहिरिएको छ यहाँ। अङ्क निसीखोला 22-19।
22-19।
गलकोट नगरपालिका वार्ड नम्बर 2 निवासी तिलक खत्रीज्यूबाट रु 11,111 रुपियाँ सहयोग भएको छ। यस सम्मान पत्र ग्रहण गर्नको लागि तिलक खत्रीज्यूलाई अनुरोध गर्दछु।
निकै राम्रो प्लेसमेन्ट प्रदीप शेरचनबाट। 23-19। राजकुमार सर्भिसमा,
गलकोट नगरपालिका वार्ड नम्बर 2 निवासी राम रेग्मीज्यूबाट रु
सर्भिस बलिन सेट पोइन्ट छ अब निसीखोला।
ल साथीहरू सेट पोइन्टमा यति निसीखोला
35,000 सहयोग भएको छ।
19-19।
लगातार 3 सेट जित्दै यहाँ निसीखोला अब मात्र एक अङ्क पछाडि निसीखोला।
उहाँको यस सम्मान पत्र ग्रहण गर्नको लागि उहाँको भाइ घनश्याम रेग्मीज्यूलाई अनुरोध गर्दछु।
सर्भिसबाट फेरि पनि अङ्क
लगातार नम्बर लिँदै 19 को विरुद्ध 25 अङ्क लिँदै यो तेस्रो सेट पनि आफ्नो पक्षमा पर्दै 3-0 को सोह्र सेटमा निसीखोलाले 85,000 जितेको छ है।
19को विरुद्ध 25 अङ्कले लगातार 3 निसीखोला 3-0ले पराजित गरेको छ।
खेल मैदानको जानकारी दिनको लागि मिलन शिरीषज्यूलाई अनुरोध गर्दछु।
एनवाइसीको प्रथम वार्षिक उत्सवको विजेता टोली बन्न सफल निसीखोला एकलाई हार्दिक हार्दिक बधाई।
यस एनआइसी युवा क्लबको प्रथम वार्षिक उत्सवको अवसरमा खुल्ला पुरुष भलिबल प्रतियोगितामा।
रोक्न नै सकिएन।